स्वर्गद्वार घुमेर आउनु के अरे रेसुङ्गा कस्तो लाग्यो रेसुङ्गा
रेसुङ्गा क्षेत्र हजुर धेरै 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 राम्रो एउटा स्वर्गकै टुक्रा हो कि जस्तो लाग्यो रेसुङ्गा भूमि।
है?
यो भूमिप्रति हजारौँ पटक, लाखौँ पटक, कोटी कोटी, करोडौँ पटक नमन दण्डवत छ शिर निहुराएर दशौँला जोडेर गुरुदेव।
हस् हस्।
जय श्री राधे गुरुदेव।
यति बेला हामी प्रसिद्ध धार्मिक स्थल रेसुङ्गाको भ्रमणमा छौँ। अर्घाखाँचीको जम्मटोली
कमल पोखरेल।
कमल पोखरेल उहाँको नाम, उहाँ जिल्लाको अग्रज व्यक्तित्व, त्यसै गरी पितामह बन्जाडे सँगै पत्रकार महासङ्घका अध्यक्ष हिम लेकाली। हामी यति बेला उकालोमा यात्रा गरिरहेका छौँ। कस्तो लाग्छ, के लाग्छ, हामी झर्ने बेला समीक्षा गर्छौँ।
यता गुरुजी आइपुग्यो।
ल जय शम्भो।
उहाँको परिचयमा
नमस्कार।
हजुरको परिचय?
हाम्रो वैदिक सनातन सांगीतिक क्षेत्रको केन्द्रीय अध्यक्ष म ज्योतिष पण्डित गोविन्द मरासिनी, स्याङ्जा मेरो जन्मस्थान, देवघाट धामबाट आएको।
हजुर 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 हजुर।
अहिले यो रिडी पितृ महामहोत्सवको कार्यक्रम सञ्चालनको लागि रिडी रुरु क्षेत्रलाई चाहिँ अहिले ऐतिहासिक पहिचान र हाम्रो एउटा चाहिँ वैदिक सनातन धार्मिक हिन्दू राज्यको चाहिँ एउटा हिन्दुत्व अथवा वैदिक सनातनको चाहिँ विशेष महत्त्वलाई चाहिँ हामीले
कस्तो लाग्यो तपाईँलाई पहिलोपटक रेसुङ्गा आएको?
यो रेसुङ्गा पहिलोपटक आएको।
कस्तो लाग्यो रेसुङ्गा?
मलाई रेसुङ्गाको अहिले कस्तो आयो भने भारतको चाहिँ यमुनोत्तरी, गङ्गोत्री, केदारखण्डमा जाँदाखेरिमा जस्तो किसिमको यस्ता खड्केरी एकदमै त्यो चढेर जान, सिँढी चढेर जान पर्थ्यो हिमालको काख, त्यस्तै चाहिँ यो माथि टाकुरामा रहेछ। एकदमै आनन्द छ नि त्यहाँ माथि गइसकेपछि साँच्चैको स्वर्गभूमि जस्तो रहेछ।
जस्तो तपाईँ पहिलोपटक आएको मान्छे होइन, नयाँ आजसम्म नआएको मान्छेहरूलाई के भन्नुहुन्छ?
अब यो नेपालमा चाहिँ नि पनि हाम्रो अत्यन्तै पवित्र र रमणीय पर्यटकीय चाहिँ धार्मिक स्थलहरू छन्, तर हाम्रो आफूसँग भएको वस्तुलाई जसरी कस्तुरीले बिना लुकाएर बाहिर बाहिर खोज्दै हिँड्छ त्यस्तै चाहिँ गरेर हामी पनि आफ्नो क्षेत्रको आफ्नो घरको वस्तुलाई चाहिँ हेला गरेर बाहिर बाहिर नयाँ नयाँ चाहिँ भौतारेर हिँडिरहेका छौँ।
दिदीहरू जाने है ब्याट ओम शान्तिका दिदीहरू
आफ्नै देश आफ्नै स्वदेशमा रहेका अब मुक्तिनाथबाट चाहिँ बगेको गङ्गाजी, शालिग्राम क्षेत्र, यहाँ रुरुधाम, देवदत्त ऋषिले चाहिँ तपस्या गरेको चाहिँ तपोभूमि, अब श्रृङ्गी ऋषिले चाहिँ तपस्या गरेर सिद्धि र शक्ति प्राप्त गरेको तपोभूमि, यस्तो किसिमको पवित्र तपोभूमिमा हामीले चाहिँ बिर्सेर ओझेलमा पारेर वास्ता नगरेर बाहिर बाहिर चाहिँ यो त बुझाइदिने मानिसको कमी भएर पनि होला जस्तो लाग्छ
दिदीहरू एकैछिन ओम शान्ति। ल चिन्ने हो तपाईँलाई चिनिहालेँ एकैछिन, ए 1 मिनट थोरै ब्याक लिन्छौँ।
हस् हस् हस्
मेरो विचारमा।
धन्यवाद।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
जय होस्, रुरुधाममा आउँछौँ हामी एक दिन।
हस्।
दिदीलाई ब्रह्मकुमारी
यसै गरी हामीले बर्मा कुमारी दिदीहरूलाई देखिरहेका छौँ यहाँ। उहाँहरू पनि सायद रेसुङ्गाको दर्शन गरेर आउँदै हुनुहुन्छ।
गुल्मीका सञ्चालिका
गुल्मीको
हुनुहुन्छ दिदी। अर्घाखाँची पनि जानुभएको छ।
हजुरहरूको परिचय पाउन सकिन्छ?
हजुर, ब्रह्मकुमारी सीमा गुल्मे तमघास।
रेसुङ्गा के थियो आज?
रेसुङ्गामा आज तीज प्रतियोगिता कार्यक्रम थियो।
ए ए
एउटा धार्मिक तरिकाबाट हाम्रो रेसुङ्गालाई कसरी जगेर्ना गर्ने त्यही सम्बन्धी नै विशेष कार्यक्रम थियो र त्यसमा हामी पनि सहभागी थियौँ।
ए के हुनुभयो, जित्नुभयो कि
के भन्नु, सहभागी, हजुर सहभागी।
सहभागी हुनुभयो? सहभागी हुनुभयो।
हुन्छ, धन्यवाद।
हस् हस्।
यहाँ
यहाँहरू रेसुङ्गामा पहिलोपटक हो, दोस्रो पटक हो?
मेरो दोस्रो पटक हो। हजुर, एकदम यहाँ चाहिँ नि बडा रमणीय यहाँको सौन्दर्य वातावरण, त्यही भएर फेरि पटक पटक आउनु मन लागेर म आएको
कस्तो लागिरहेको छ अहिले?
कहाँबाट आउनु?
अवस्था हो।
अर्घाखाँचीबाट आयौँ हामी।
ल स्वागत छ यहाँलाई।
म अस्ति
म रेसुङ्गा संरक्षण समितिको अध्यक्ष।
ल आउनु एकछिन, आउनु एकछिन, आउनु एकछिन, बस्नु बस्नु बस्नु।
हजुरलाई स्वागत छ।
हजुर, ल हजुरले हाम्रो परिचय पाउनु पहिला।
मेरो नाम सुरेश चन्द्र भूषाल, म यो संरक्षण समितिको अध्यक्ष हो।
हजुर।
म विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि छु, जिल्लाको अध्यक्ष छु, पतञ्जलि योगको पनि जिल्ला अध्यक्ष हो।
ए ए ए
सङ्घ संस्थामा विभिन्न सङ्घ संस्थाहरूमा म काम गर्छु। वास्तवमा आजभन्दा पहिले पुरानो राजनीति भन्ने हो भने म राजनीतिज्ञ पनि हो, नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति। त्यसपछि अहिले यहाँ आएर यो उसो के रहेछ भने राजा धर्म बिना पूजा विधि बिना ज्ञानम बिना योगिनो लक्ष्मी दान बिना व्रतम तप बिना कण्ठे बिना रागिनो सुरो शस्त्र बिना गजो गथ बिना नेत्रै सुतेजम बिना काया हंस बिना नदी जल बिना शून्यम सदा सर्वदा।
विश्व हिन्दू सङ्घको
राजनीतिमा पनि धर्म नभएको राजनीति गऱ्यो भने बिचरा परिन्छ। राजाले पनि धर्म गर्नुपर्छ, राजनीतिक दलहरूले पनि धर्म गर्नुपर्छ। हामी यदि धार्मिक बन्न सकेनौँ भने वास्तवमा यो राष्ट्रको कल्याण गर्ने क्षमता हामीसँग रहन्न। त्यसो भएको हुनाले राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण गर्ने चिताउनका निमित्त यो धार्मिक क्षेत्रमा म लागिरहेको छु। हामीसँग कमसेकम अहिले पनि हाम्रो रेसुङ्गामा 100-125 जना मान्छेहरूलाई बस्ने ओर्ने व्यवस्था हामीले गर्न सक्छौँ। बडो आनन्दको व्यवस्था छ। यहाँ टाढाबाट आउनुभयो, टाढाबाट रेसुङ्गा भनौँ, विशेष गरेर यो अर्घाखाँची त रेसुङ्गाको विशेष सबभन्दा अभिन्न अङ्ग पनि हो, किनभने हाम्रा धेरै जग्गाहरू त्यहाँ पारी छन्, त्यसबाटै हामीले यहाँको स्वासोला गरेका छौँ। यो एउटै जिल्ला पनि हो र हामीले यहाँ तपाईँहरू आउनुभयो, सिद्धले यहाँहरूको कल्याण गरून्।
हजुरसँग छोटोमा बुझ्दाखेरि रेसुङ्गा के हो?
रेसुङ्गा एउटा तपोभूमि हो, यो सिद्ध भूमि हो, अमृत भूमि हो र विशेष गरेर यहाँ चाहिँ जुन प्रकारका कार्यहरू गरिन्छ यो अक्षय पुण्य प्राप्त हुन्छ। किनभने त्यही भएको हुनाले विमाण्डक ऋषिका छोरा श्रृङ्ग ऋषिले आएर यहाँ तपस्या गर्नुभयो, शशिधर स्वामीले तपस्या गर्नुभयो, लक्ष्मीनारायणले तपस्या गर्नुभयो, यदुकानन्द जग्गा ठाकुर प्रसाद यदुकानन्दजीले तपस्या गर्नुभयो। त्यस तपस्या गरिसकेपछि लामो समयसम्म 2011 सालदेखि यो अलिकति विघ्न अवस्थामा पुगेको थियो। यदुकानन्दजीका पालामा उहाँले धेरै जग्गाहरू किन्ने र यसलाई व्यवस्थित गर्ने, राम्रो तरिकाले भवन बनाउने, यज्ञशाला बनाउने, यी सबै कुराकानी गर्नुभयो तापनि पछि आएर यसलाई अलिकति नोक्सान गर्ने काम गर्नुभएको थियो। र पछि 2040-41 सालमा आएर योगी नरहरिनाथजीले यसलाई चाहिँ जागरण, यो एउटा पुण्यभूमि, तपोभूमि, यो सिद्धभूमि, यो भूमि लोप हुन लाग्यो भनेर उहाँले कोटी होम गर्नुभयो।
ए
त्यहाँबाट एउटा समितिको उत्पादन गराएर उहाँले एउटा समितिको संरक्षण समितिको नाउँमा एउटा समिति गठन गरेर वेद विद्याश्रम र गौपालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गौहरू पनि पालेका छौँ। यहाँ 150भन्दा माथि गाईहरू छन्, बडो व्यवस्थित लक्ष्मी नाउँका गाईहरू छन्। त्यसो भएको हुनाले बडो व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ भनेर योगी नरहरिनाथजीले देखाएको बाटोमा हामी अगाडि छौँ।
हस्,
कार्यक्रम थियो।
ए किन पुस्तामा हुनुहुन्छ?
कति टाइम लाग्छ सर आज पुग्न, माथि पुग्न?
हामी म सरले भन्नुभएको थियो, दिन सरले भन्नुभएको थियो आउनु होला नि भन्नुहुन्थ्यो, म त रेसुङ्गा कार्यक्रम छ भनेर चाहिँ यहाँ जान सकिनँ।
उहाँहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामी आज माथि जानुपर्ने, यो कार्यक्रमले जान पाएनौँ।
हो, कति रमाइलो कार्यक्रम भयो। ए आज तपाईँले 1 घन्टा मात्रै ढिला भयो कि
हजुर, अनि हामी ढिलै भए पनि।
बाल योगेश्वरजी
हजुर हजुर।
घन्टा यदि बाल योगेश्वरी पनि आउनुभयो।
पनि आउनुभयो, उहाँले पनि अब अलिकति रौनक ल्याउनु भयो।
हामीलाई अझै कति समय लाग्छ माथि पुग्न?
यहाँ त तपाईँलाई पुग्नलाई चाहिँ अब 22-23 मिनट, 22-23 मिनट लाग्छ।
अझै? हस् हस्।
बिस्तारै जानु।